गीतबाट थाहा पाइसक्यो होला कुन गीत भनेर। त्यो चाहिँ रातो सारी हो हैन। रामचन्द्र काफ्लेकर र सिन्धु मल्लको चाहिँ स्वर रहेको छ। एकदम फेमस गीत हो र पहिला पनि थियो, अहिले पनि थियो। जुन आजभन्दा 10-12 वर्ष अगाडिको यो गीत हो, त्यो गीत चाहिँ तपाईँको अहिले पनि फेमसै छ र पहिला पनि फेमस छ पक्कै पनि हैन। त्यो गीतलाई हामी रियाक्सन गर्नु गएको छौँ। Okay guys, let's to check out video. Sindhu मल्लै छ आफै नै भिडियोमा चाहिँ हैन। जस पहिलाको जो तिज गीतमा चाहिँ सिन्धु मल्ल चाहिँ बाख्रालाई चाहिँ हैन मकै घाँस दिइरहेछ, तुलसी पूजा गरिरहेछ बाहिर हैन। तिजमा माइत जान लागेको छ।
चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर।
वाउ, यो हो नि त गीत यार। माइत हिँड्ने दायाँ बायाँ। वाउ, यस्तो मजाको गीत छ कि ल हेर्न आनन्द आउँछ क्या सुन्दा नै। लभ स्टोरी आयो पुरा त, ब्ल्याक एन्ड व्हाइटमा पुरै।
नजिक भए जान्थे आफै साह्रै टाढा पर्यो पाइ, नजिक भए जान्थे आफै साह्रै टाढा पर्यो पाइ, सम्झना छ भन्दिनु है कान्छी सालीलाई, सम्झना छ भन्दिनु है कान्छी सालीलाई।
ऐ कान्छी सालीमा
एक हो कि माया दोहोरो छ कुन्नी खै, एक हो कि माया दोहोरो छ कुन्नी खै, सक्दिन म खबर लान होला किने झै, सक्दिन म खबर लान होला किने झै।
त्यही सालीको पिरले ज्यान लौरी जस्तै भइसक्यो, त्यही सालीको पिरले ज्यान लौरी जस्तै भइसक्यो, माने ल्याउनु बहिनीलाई नि उमेर गइसक्यो, माने ल्याउनु बहिनीलाई नि उमेर गइसक्यो।
लौरी जस्तै भइसक्यो।
जनसुकेको पिरले हो कि चुरोट रक्सी खैनीले, जनसुकेको पिरले हो कि चुरोट रक्सी खैनीले, राख्छु कुरा कस्तो विचार गर्छे बहिनीले, राख्छु कुरा कस्तो विचार गर्छे बहिनीले।
हो
साली आउने भए रक्सी आजैदेखि खान्नमा, साली आउने भए रक्सी आजैदेखि खान्नमा, धरो धर्म भट्टीतिर कहिल्यै जान्नमा, धरो धर्म भट्टीतिर कहिल्यै जान्नमा।
दोधारको मन गल पर्छ कि यस्तो जिम्मा लिएर, दोधारको मन गल पर्छ कि यस्तो जिम्मा लिएर, पिट्ने हो कि हजुरले रक्सी पिएर, पिट्ने हो कि हजुरले रक्सी पिएर।
वाउ,
माया गर्छु भाउजू उनलाई सबले भन्दा म धेरै, माया गर्छु भाउजू उनलाई सबले भन्दा म धेरै, मारे पाप पाले पुण्य जिम्मा पो मेरै, मारे पाप पाले पुण्य जिम्मा पो मेरै।
ल है।
बाबा आमासँग मैले आजै कुरा चलाउला, बाबा आमासँग मैले आजै कुरा चलाउला, कुरा मिले सहित हेरी खसी ढलाउला, कुरा मिले सहित हेरी खसी ढलाउला।
पानीपुरी।
पञ्चे बाजा बजाउला, माग्दा दिए भने छिट्टै पञ्चे बाजा बजाउला, दिएनन् भने फकाएर छिट्टै फगाउला, दिएनन् भने फकाएर छिट्टै फगाउला।
राम्रो केटा माग्न जाँदा पक्कै पनि दिनेछन्, राम्रो केटा माग्न जाँदा पक्कै पनि दिनेछन्, ढुक्क हुनु मिल्छ कुरा नडुलाउनु मन, ढुक्क हुनु मिल्छ कुरा नडुलाउनु मन।
सम्झ्यो सम्झ्यो।
कस्तो होला दिदी बहिनी सँगै माइत जाने दिन, कस्तो होला दिदी बहिनी सँगै माइत जाने दिन, एउटै घरमा आउन पाए कति रमाउलिन्, एउटै घरमा आउन पाए कति रमाउलिन्।
वाह, भाउजूलाई पट्याए है।
राम्रै हुन्थ्यो मलाई पनि आए एउटै बासैमा, राम्रै हुन्थ्यो मलाई पनि आए एउटै बासैमा, सँगै हुन्थ्यो मेला पात बर्खा मासैमा, सँगै हुन्थ्यो मेला पात बर्खा मासैमा,
एउटै घरमा आउन पाए कति रमाउलिन्,
सँगै हुन्थ्यो मेला पात बर्खा मासैमा।
एउटै घरमा।
ओके गाइज, हामीले हेरिहाल्यो भिडियो चाहिँ होइन, एकदम स्पेसल बबाल छ होइन भिडियो चाहिँ होइन, जुन चाहिँ हामी एकदम सुनिराख्नु मन लाग्यो, गीत सुनेरै सुत्नु मन लाग्छ क्या, यस्तो आनन्द आउँछ गीत सुनेरै। नेपाली सङ्गीत, नेपाली म्युजिक होइन, तिज सङ्गीत होइन, परम्पराको गीतलाई चाहिँ यो हो कि यार एकदम स्पेसल, यसलाई भन्छ कि असली तिज गीत यो होइन, जुन आफ्नो घरको कुरा होइन, जस्तै अब कुरा गर्दा अब भिडियोकै कुरा गरौँ होइन, अहिले भिडियोमा चाहिँ रामचन्द्र काफ्ले र सिन्धु मल्लको स्वर दिएको छ, गायककार उनै हुन्। र यस गीतमा चाहिँ दुवैजनाले चाहिँ अब मोडलिङ गरेको छ। जुन भिडियोमा चाहिँ अब सिन्धु मल्ल चाहिँ होइन आफ्नो माइत जानु खोज्छ के अरे, दाइसँग बिहा गरेर आएको घरमा आएर माइत हुन्छ, त्यो गीतकै तर्फबाट चाहिँ अब सालीलाई लिएर आउनु भनेको छ। एकदम के बबाल के यो हो नि त यार सही गीत सुन्दा भने। गाइस तपाईँलाई भिडियो चाहिँ यो सङ्गीत कस्तो लागेको छ तल पक्कै पनि कमेन्ट गरिदिनु होला होइन। मलाई मेरो चाहिँ एकदम फेभरेट तिज आएपछि मैले यो गीत नसुनी हुँदैन, यो गीत चाहिँ म सुनेरै छाड्छु क्या एकदम। अरू तिजहरू गीत पनि आयो होला धेरै धेरै, तर जुन छ नि यो गीत चाहिँ म सधैँ के सधैँ तिज आउँदा बित्तिकै तिजको लगन आयो, तिज चेलीबेटी छैछ तर यो गीत चाहिँ म सुनेरै छाड्छु क्या, त्यस्तो छ कि एकदम। यो गीत सुनेपछि यति आनन्द आउँछ कि यति मजा आउँछ कि गीतमा तपाईँको हरेक बेठा क्या, जस्तै अब सर्लक्क लाग्यो है गीतमा, सर अब तिज आयो, तिजको दिनमा सर खेतबारी होइन, मकै हरियाली हुन्छ, धानहरू सर हरियाली पुरै देखाएको छ नि त गाउँको जस्तै सिनहरू होइन। जस तिज त्यो हो के समय होइन, यस राम्रो छ कि जस्तै सर गएर आहा यो पो हो त हेर, सुन्दा नै के मजा आउने क्या होइन। तिजलाई चाहिँ यो हो कि एकदम के भन्नु तपाईँलाई होइन, एकदम तपाईँले सुन्नुभयो तपाईँहरू आफ्नो कमेन्ट आफ्नो चाहिँ लेख्नु होला, आफ्नो विचार है कमेन्ट, गीत कस्तो लाग्यो के लाग्यो होइन। तर यस्तो गीत चाहिँ बन्नुपर्छ क्या अझै पनि होइन। जुन रामचन्द्र काफ्ले र सिन्धु मल्लको जुन त्यो बेला चाहिँ जुन हामी आजभन्दा 10-12 वर्ष अगाडिको यो गीत हो, यति सुन्थेँ कि तर अहिले पनि सुन्छु क्या, त्यो छ क्या गीत। गीतमा चाहिँ एकदम जादुमय छ, परम्परागत भनेको आफ्नो भनेको जे होस् धर्म संस्कृति भन्छ नि, अब हिन्दू धर्म भन्छ नि, जे होस् मान्ने भनेको तिज गीत चाहिँ एकदम स्पेसल। म पहिलो प्राथमिक भनेको तिज गीत तपाईँलाई सबैभन्दा मनपर्ने गीत भने यही सिन्धु मल्ल रामचन्द्र काफ्लेको गीत मनपर्छ क्या, रातो सारी। मर्म हेर न, शब्द हेर न, स्वर भोइस त कुरै छोडिदिनुहोस् होइन, त्यस्तो राम्रो छैन। त्यो जे होस् रामचन्द्र काफ्लेको गीतहरू पनि पुरानो पुरानो गीतहरू पनि छ, सिन्धु मल्लको पनि गीतहरू छ। र यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो लाइक कमेन्ट साथै सब्सक्राइब च्यानल गर्नु होला। ल अर्को नेक्स्ट भिडियोमा पनि पक्कै पनि म पुरानो एउटा सङहरू रियाक्सन गर्न ल्याएको छु। आजलाई यत्तिकै, जय नेपाल।